हिजोसम्म त भाग्थ्यो, आउनै मान्दैन छेउमा, अहिले त पाइया हुन्छ। नमस्ते गर्नु उहाँहरूलाई, नमस्ते।
हेलो, नमस्ते सबैजनालाई। अनि आजको भिडियोमा तपाईँहरूलाई स्वागत छ। अनि मेरो नाम चाहिँ सेविका लिम्बू फ्रम ताप्लेजुङ अरे। अनि अहिले चाहिँ बसोबास हामी इलाममा गर्दैछौँ, सुलाचुली भन्ने ठाउँमा। अनि म चाहिँ के काम गर्थेँ भने तपाईँहरूलाई थाहा छ, म ढाकाको साडी बुन्थेँ होइन। अनि अहिले चाहिँ अलिक बिरामी भएर मैले ढाकाको साडी बुन्नु छोडेको छु, किनभने मेरो सानो पेटको समस्या छ नि त, त्यही भएर मैले चाहिँ साडी बुन्नु छोडेको। अब चाहिँ साडीलाई मैले इन्ड गरिदिनु पऱ्यो भनेर सोच्दैछु होइन। अब मिल्दैन पनि त, भुँडी अब साह्रै पेट दुख्छ, त्यही भएर मैले चाहिँ अब नबुन्ने भन्ने निर्णय गरेको छु। अब साडी तान बेचिदिनु पऱ्यो भन्दैछु यहाँनिर। अनि तान बेचेर चाहिँ म केमा लाग्दैछु भने सुँगुर चारो म काट्दैछु। हाम्रो सुँगुर चाहिँ चारवटा छ। अब चारवटा सुँगुरलाई चाहिँ पालन पोषण गरेर ठुलो ठुलो बनाउनु पर्ने भनेर अब म सुँगुर पाल्नतिर लाग्दैछु। त्यही भएर मैले चाहिँ आज चारो काट्दैछु, हेर्नुहोस्। अनि हाम्रो सुँगुर चाहिँ चारवटा छ, अनि भाउजूहरूकोसँग पाँचवटा छ।
अब दुईटा थप्ने एक्स्ट्रा मैले, किन भन न?
किन?
साली पट्याउनु जानु पर्ला हौ, सुँगुरको मासु लगेर लिम्बुनीतिर। मेरो साली हुनुहुन्छ हौ हजुर, सबैभन्दा राम्री, सोझी, इमान्दार, भेनालाई माया गर्ने मध्येमा मेरो फेभरेट साली भनेको सन्जु लिम्बू।
अस्ति नि इलामको चक्लेट दिनु भएन अरे।
अस्ति इलाम गएको थिएँ घुम्नु, चक्लेट ल्याइदिनु पऱ्यो भनेको, ल्याउनु त ल्याइदिएको थिएँ, तर यता त बाँड्दै सक्यो क्या। अनि अर्को मेरो साली हुनुहुन्छ कि त्यो रिया, यति लात्ती चलाउँछ हजुर, आमामामाम, त्यो कुनै कुनै गाउँको माउले, गाईको माउले लात्ती हान्छ नि, त्योभन्दा खतरा लात्ती चलाउँछ त्यो सालीले। त्यही भएर सकिनँ रिया सालीलाई चाहिँ म सन्जु सालीतिर सरेको छु। मेरो भिडियो हेर्नुहुन्छ भने चाहिँ साली, म दुईवटा सुँगुर थप्दैछु। अब दिदीले साडी बुन्नु नसक्ने भयो, भेनाले पनि तपाईँको लागि दुईवटा सुँगुर 50-50 केजीको बनाएर तपाईँलाई माग्न आउँदैछु। दिदीको माया लाग्छ होला नि त साली, यसो मिलेर बस्दा भइगयो नि, दुईटालाई त पालिदिन्छु हौ, बाख्रा बेचेरै पालिदिन्छु, बाख्रा हेरेरै।
बस्दै खाँदै बस्ने हो होइन। भेना र साली मिलेर मलाई चाहिँ पकाएर खुवाउनुहुन्छ। आज मेरो हेल्पर हुनुहुन्छ, किनभने म चाहिँ यहाँ धुवामा र यो पानी बोक्नै सक्दिनँ क्या, अनि मेरो हेल्पर चाहिँ हुनुहुन्छ यहाँनिर।
सङ्खुवासभा फ्रम?
फ्रम सङ्खुवासभा। मैले यसो मगाएको सङ्खुवासभाबाट।
सबै बस। आगो बाल्नु चाहिँ लास्ट गाह्रो रहेछ क्या, चिसोले गर्दा। ल बल है, अब पानी पनि ल्याइसकेँ। ल हजुरहरू, यहाँ हाम्रो क्युट क्युट बिल्लीको बच्चा पनि दुईवटा छ होइन। यो चाहिँ हामीले हिजो बाटोमा हिँड्ने क्रममा भेटाएको तल पुलमा। अनि यो लाँदा लाँदै उम्केर भागेको भन्नु कि धेरै भएर चाहिँ अब बाटोमा छोड्नु भएको हो कि होइन, हामीले भेट्यौँ अनि माया लाग्यो क्या, छोड्नै सकेनौँ। अनि पानीले कुटेर मर्छ होला, भोक भोकै हुन्छ होला, बरु लगेर पालौँ भनेर चाहिँ भाइ र मैले यो लिएर आएको। यी हेर्नु न, यस्तो दामी छ जोडी। हिजोसम्म त भाग्थ्यो, आउनै मान्दैन छेउमा, अहिले त नजिक जाँदा पनि भाग्दैन क्या, चिन्नु थाल्यो नि त अब यिनीहरूले। मलाई पाल्ने चाहिँ अब यही मान्छे रहेछ भन्ने लाग्दो रहेछ कि यिनीहरूलाई पनि, त्यही भएर भाग्दैन। अब ठुलो भयो भने चाहिँ यिनीहरूलाई हामीले मजाले पाल्नेछौँ। हिजो नल्याएको भए यिनीहरूलाई राति पानी परेर पानीले कुटेरै मर्थ्यो यिनीहरू, भोक भोकै हुन्थ्यो, कहाँ जान्थ्यो त्यस्तो बाटोमा। सबभन्दा क्युट चाहिँ त्योभन्दा पनि यो वाला छ हजुरहरू। अलिअलि डराउनु थाल्यो। हिजो त के को भागेर छेउमा, म समाउनु नसकेर। यत्तिको क्युट छ है यो चाहिँ, गोरे पनि छ, मभन्दा राम्रो छ यार यो त।
छि छि हजुरहरू हेर्नु है, एड्रिन त फोहोरी न फोहोरी छ, फोहोरहरू पनि मुखमा हाल्छ, साह्रै चकचक गर्छ। जसले धेरै मोबाइल हेर्छ नि एड्रिन, जो धेरै यसरी चकचक गर्छ नि, फोहोर मुखमा हाल्छ नि, जसले धेरै पानी खेलेर बिरामी हुन्छ नि, स्कुलमा यस्तो पाइया पाइया हुन्छ, पाइया पाइया हुन्छ। नमस्ते गर्नु उहाँहरूलाई, नमस्ते। ल ठिक छ ल। अनि छोरा चाहिँ खेलिरहेछ। यहाँबाट देख्छ नि त हजुरहरू, तल पुलमा गाडीहरू कुदेको, तल पुल छ क्या, यहाँ गाडी कुदेको देख्छ नि त, त्यही भएर जहिले भुम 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 भन्छ। जानुपर्छ एक दिन भुम भुम, अहिले पानी पर्ला जस्तो भइसक्यो। ल त हजुरहरू, एउटा भनेको यो, तर हाम्रो सुँगुरहरू त्यति साह्रो बलि चाहिँ छैन कि हजुरहरू, अरूहरूको कस्तो दामी दामी हुन्छ क्या होइन, चिल्लो चिल्लो। हाम्रो चाहिँ खै अलिकति टाइमिङ पनि नमिलेर हो कि के हो, अलिकति लुतो छ। एउटा यो भयो, अब नेक्स्ट भनेको यतापट्टि छ है। नेक्स्ट पनि म तपाईँहरूलाई देखाउँदैछु यताबाट छिरेर। नेक्स्ट भनेको यहाँ छ। यसले चाहिँ काँचो पनि खान्छ क्या फेरि चारोहरू। साली सन्जु सालीलाई फकाउनु जानु पर्ला यो लगेर। आऊ भेना भनिहाल्छ फेरि सालीले भिडियो हेरेर हो। अनि नयाँ भनेको यता ओए खायो केटा, यति छ हजुरहरू, यति छ। अस्ति भर्खर लाउनु भएको चाहिँ हाम्रो मम्मीले, एउटा सेविकाको एउटा मम्मीको। यो चाहिँ मम्मी र सेविकाको 50-50, किनभने उहाँहरूले नै हेर्नुहुन्छ नि त, कान्छी र मम्मीले नै। सधैँभरि भान्सामा मासु मात्र हुन्छ भनेर आश गर्नु चाहिँ हुँदैन हजुरहरू होइन, किन म चाहिँ धेरै आशे छु, किनभने मासु खाने बानी भइयो नि त। अनि आज चाहिँ सब्जीमा हरियो परियो पनि छ। यो चाहिँ मम्मी कतिमा ल्याउनु भएको अरे जम्मा?
100।
100 रुपियाँमा यति धेरै?
म त अब 100 मात्रै, 150 मात्रै दिन्छु।
हाम्रो मम्मी चाहिँ आज हाम्रो छिमेकीहरूको ए चित्ताले दिनु भन्नुभएको छ,
जति दिन्छ चित्तले मलाई दिनुभयो। 20 रुपियाँ दिनु होला।
हाम्रो मम्मी चाहिँ सट्टसँगले आज हाम्रो छिमेकीहरूको खेताला जानुभएको थियो धान रोप्नु, अनि घर फर्किन 400 हजिरा, अनि यति सब्जी पनि लिएर आउनुभएछ।
हजिरा चाहिँ 400।
यो चाहिँ लेमन कागती लक्कलै हजुर कतिजनालाई मनपर्छ। अनि गाउँघरमा पाइने ताजा सब्जी, त्यही हो, कहिले मासु कहिले हरियो परियो चेन्ज गरी गरी खानुपर्छ नि त।
अनुहारमा पुऱ्याइदेऊ।
ल आज चाहिँ हजुरहरू भेन्डीको चट्टसँगले सब्जी। हाम्रो सेविकाको चाहिँ हाई प्रेसर भएको कारणले गर्दाखेरि यसले प्रेसर अलिक लो गर्छ अरे नि त, त्यही कारणले गर्दाखेरि हाम्रो यो सब्जीमा यो छ भने यसको चाहिँ के हुन्छ अरे, यसको चाहिँ सुपमा चाहिँ हामीले दाल पकाउन अलिकति टाइम पनि लाग्ने भयो। सिटीमा भए त छिटो हुन्थ्यो हजुर, यसरी चुलोमा त दाल त जति घन्टा पकाए पनि दाउरा बरु सकिन्छ, तर त्यो दाल चाहिँ गल्दैन पाक्दैन क्या, त्यो चाहिँ पीडा छ। त्यही भएर यो चाहिँ हाम्रो यसमा अब झोल हालेर खाइन्छ है, कस्तो हुने हो। अनि यो चाहिँ प्रेसर लो गर्नुको लागि ल्याउनु भएको। धान रोपेर कति आयो अरे आज? 4 घन्टा रोपेकोमा
4 घन्टा मात्र हो र?
कति दिँदो रहेछ?
4 घन्टा भन्दै बोलाएर 6 घन्टा।
6 घन्टाको कति?
400।
ल फेवातालमा ढुङ्गा सलल भने जस्तो। बस बस बस।
पर्सना
भेन्डी त मजाले खाऊ त्यसै भयो।
भान्जी, पर्सना भान्जी, भात खान आउन छिटो, नखाने छिटो आउन त नि।
ल रस हाल्दै नि।
रस अलिकति हालिदेऊ न थोरै।
तातो छ नानी, तातो छ।
ल आँपको अचार छ नि कान्छी? ल पर्सना भान्जी आउनु होला नि। अनि हजुरहरू हाम्रो आँपको अचार, तपाईँहरू यो वर्षको आँपको अचार कतिजनाले हाल्नुभयो होइन? हामीले चाहिँ यो बाजी आँपको अचार चाहिँ हालेनौँ, तर पनि यो चाहिँ हाम्रो यता मेरो प्यारी चेली कमला नानाले दिनुभएको आँपको अचार हेरौँ है हजुरहरू। यो खालको छ होइन, यो चाहिँ कालो किन छ भने यहाँ खै के के हालेको नि त, तोरीको के पिना सिना हालेर चाहिँ यस्तो।
मैले अन्डा दिएको त उसलाई खुवाइदिएको, खुवायो अब उसलाई नै खुवाइहालेको है।
एड्रिनलाई त्यसो भए त अगाएको छ होला है त्यसो त एड्रिन त।
अलि
ओ म्याम, आज सबैले भेन्डीको सब्जी खाउँ ल। एड्रिन नानीको एकछिन पाक्छ हौ। ला फोहोर हातले बाजेको खाइदेऊ छोरो, खाइदेऊ हो।
खाइदेऊ।
खुवाउँदा त खाँदैन भाइ फेरि। ला सेविका तातो हात हाल है एड्रिनले। खानु खानु, अँ हाम्मा हाम्मा हाम्मा। ल छुनु त। ल लगो है लगो है। ओ अँ भेन्डी भेन्डी खाए। अलिक पिरो छ, त्यसो भए त नदिनु। कान्छी त्यही अन्डाको झोलसँग अलिकति दिँदा भइगयो त। ल भोकाएको।
पिरो छैन, खोर्सानी त हालेको छैन।
बरु
त्यसरी ल्याउनु।
के हो?
सृष्टिको बर्थडे आज।
सृष्टिको बर्थडे के स्कुलको साथीको?
अँ, 4मा।
कति क्लासमा पढ्छ साथी? अनि साथीको बर्थडेमा साथीले बोलाएको छैन?
उयो भन्दैछ, म पनि आउँछु भनेको,
मान्छे चाहिन्छ नि हौ, त्यसो त्यसो।
म पनि आउँछु भने जाऊ न अनि बर्थडेमा त्यसो भए।
मिलेको छैन नि भन्दैछ त।
ल अब आज यसरी मासु हिजो त सारिएको थियो,
उहीमा हिँड्दै
अब बानी भइगयो।
मान्दैन त कट्टु लाउनु नै।
अब
अनि बानी भइगयो।
अझ
उहिले कट्टुसँग फुर्के
दाल चाहिँ बनाउनै पर्ने रहेछ।
ओइ ओइ, त्यहाँनिर भेन्डी के गरेको त्यसले लास्टले?
कट्टु लाउनु पर्छ त्यही भएर छोरा
चिन्छ नि ऊ।
कट्टु लाग्छ छैन नि त।
अलिक नुन लाग्ने क्या?
नुन त अनि तिमीले त कम खानु भनेको छैन अनि प्रेसर हाई भएर। ल त हजुरहरू, हामीले चाहिँ पुरा फ्यामिली सबै मिलेर खानासाना पनि खाइसक्यौँ होइन। अब चाहिँ सुत्ने बेला पनि भइसकेको छ। छोरो मस्त सुतिरहेको छ अनि भाइहरू पनि, हामी सबै फ्यामिली नै अब सुत्नको लागि तयार छौँ। अनि हामी फ्यामिलीमा चाहिँ कतिजना छौँ भन्दाखेरि हामी 7 जना छौँ हजुरहरू। 3 भाइ अनि बुवाले 4, मम्मीले 5 अनि सेविकाले 6, यानि कि मेरो वाइफ अनि छोराले 7 अनि दुईजना
सेविका र वाइफ एउटै हो त।
अन्त सेविका यानि कि भनेको नि त। अनि त्यस पछाडि दिदीहरू चाहिँ दुईजना हो, सोधिरहनु भएको थियो नि त अस्ति अनि कमेन्टमा, त्यही भएर दिदीहरू चाहिँ दुईजनै बिहे गरेर पनि दिदीहरू आफ्नो आफ्नै कर्म घरमा अनि होइन आफ्नो व्यवहार चलाइरहनु भएको छ। अब छोरा चाहिँ सुत्यो हजुर मस्त। अनि यता हाम्रो कान्छीको चाहिँ औषधि खाने टाइम भयो। भातभन्दा धेरै उसले चाहिँ औषधि खानुपर्छ अहिले चाहिँ। समस्या के छ भन्दाखेरि उसको पेट दुख्ने समस्या सानैदेखि। लगभग कति वर्ष भयो तिमीले यो रोग पालेको?
पेट दुख्ने 4-5 वर्षदेखि स्टार्टिङ।
अनि चेकअपमा गइरहन्थ्यो होइन पहिला सानै एजदेखि पनि? के भन्नुहुन्थ्यो त डाक्टर साहबहरूले स्कुलमा? ए हस्पिटल हस्पिटलमा।
स्कुलमा अब अलिक ठुलो भएपछि त अपरेसन गर्नु, पाठेघरमा घाउ छ भन्नुहुन्थ्यो। अनि हामी चाहिँ अब दबाईहरू हाल्दै गयौँ, दबाईहरू खाँदै गयौँ। अनि अलिक ठुलो भएपछि उयो पनि भयो नि त दबाई, अनि त्यही भएर हामीले वास्तै गरेनौँ। अनि त्यही भएर ठुलो भएर पनि हस्पिटल पनि गएनौँ, सक्यो यत्तिकै।
अहिले अलिक बल्झिरहेको छैन, तर अब हामीले मेडिकलबाट दबाईले चाहिँ खाइरहेको छौँ, खाइरहेको छ कान्छीले। अति नै गाह्रो भने चाहिँ हामी ठुलो हस्पिटल पनि लानुपर्ने छ। बाहिरको भ्लग मैले किन बनाउँदिनँ भन्दाखेरि बाहिर साथीहरूसँग हिँडेको घुमेको। अहिले चाहिँ हाम्रो यता सेविका चाहिँ सिधा भन्नुपर्दा बिरामी छ है, त्यही कारण गर्दाखेरि बिरामी हुँदाखेरि नानीले ल्याङल्याङ गर्छ अरे, किचकिच, अनि उसलाई वाक्कै लाग्छ अरे। यो चाहिँ सेविकाले भनेको, क्यामेरामै भनौँ न म्याडमजी।
हो त, जसलाई पनि त्यस्तै हो नि। नानीको आमा भएपछि चाहिँ बिरामी चाहिँ हुनु पाइँदैन, जस्तै साह्रो हुँदा नि अब नानीलाई ल्याङ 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 गरिबस्छ, अनि त्यही भएर बोक्नै परिहाल्छ, दुध दिनु परिहाल्छ।
हो, सेविकाले त्यो तपाईँ बाहिर कता कता घुम्नु जानु साथीसँग, नानीले बस्नै दिँदैन भनेर मन दुखाउन गरेकोले ऊ जबसम्म ठिक हुँदैन तबसम्म चाहिँ हजुरहरू म फ्यामिली भ्लगै हाल्नेछु। अनि ऊ अलिक ठिक कन्डिसनमा आएपछि चाहिँ हेरौँ, ठुलो हस्पिटल लानु पर्ला जस्तो भइरहेछ, लानुपर्छ है भनिरहनु भएको छ हाम्रो यता विश्वास भान्जाहरूले। अहिले चाहिँ अलिकति यसको गडबडीले गर्दा मात्रै खास नलगेको, अलिक भएपछि राम्रै डक्टरमा लाने प्लान छ। सोच त्यही हो, त्यही भएर मैले रोक राखिरहेको छु उसलाई। अनि त्यही हो, अनि ऊ रिकभरी नभइन्जेलसम्म चाहिँ म फ्यामिली भ्लगै ल्याउने छु है त हजुरहरू। अनि मात्रै म ट्राभल भ्लगहरू ल्याउने छु बाहिरको। आज चाहिँ भिडियो पनि धेरै लामो भइसक्यो होला, तपाईँहरूलाई बोरिङ हुनसक्छ। Thank you so much. अब हाम्रो सबै फ्यामिली अब आज स्लिपिङ हान्नेवाला छौँ। हजुरहरू पनि मजाले अब गुड नाइट भन्नुपर्छ होइन। मेरो चाहिँ भिडियो आउने समय चाहिँ मैले अब छिटै राखेको छु। साँझको ठ्याक्कै 4 बजी चाहिँ म भिडियो अपलोड गर्छु जसरी भए पनि होइन। अनि साँझको 4 बजी चाहिँ म भिडियो अपलोड गर्छु, डेली भ्लग आउँछ। किन 4 बजी नै अपलोड गर्छु भन्दाखेरि हाम्रो चाहिँ यो 6 बजीदेखि उता चाहिँ लाइन गएको गएकै गर्छ क्या। 6 बजी, 7 बजी, 8 बजी लाइन अलिकति चढाक जिरिक गर्नु हुँदैन, यति धेरै लाइन काटिन्छ हाम्रोमा चाहिँ। त्यही कारण गर्दाखेरि अबदेखि चाहिँ मैले ठ्याक्कै साँझको 4 बजी भिडियो भोलिदेखि डेली झार्नेछु भन्दै आजलाई चाहिँ हामी बिदा हुन चाहन्छौँ। भेन्डीको सब्जी खाइएको छ आज, भोक लाग्छ होला, मासु हुँदा त भोक लाग्दैन। आजलाई चाहिँ बिदा हुन चाहन्छु। प्लिज नयाँ हुनुहुन्छ भने च्यानलमा सब्सक्राइब गरेर जोडिदिनु होला हजुरहरू। दुःख सुख यस्तै हो लाइफमा, के गर्नु होइन, खुसी बाँडौँ, खुसी साटौँ, चिनाजाना गरौँ होइन। नचिनेसम्म को को चिनेपछि माया मोह भने चाहिँ वर्ल्ड कप चलिरहेको छ हजुरहरू, आफ्नो त घरमा टिभी छैन तर हेरिन्थ्यो नि। सो अनि सब्सक्राइब, लाइक, कमेन्ट, सेयर गर्न नभुल्नुहोला। अनि तपाईँहरूको मनमा लागेको कुराहरू राख्न सक्नुहुनेछ। हजुरको लागि कमेन्ट मैले बक्स सधैँ खुल्ला राख्नेछु। तपाईँहरूले आफ्नो अमूल्य समय दिएर भिडियो अन्त्यसम्म साथ दिनुभयो, thank you so much भन्दै आजलाई चाहिँ बिदा हुन चाहन्छौँ। हस्त नमस्ते।